गर्छ। अनि हामी चाहिँ खुम्चिएर सेवा गर्न चाहँदैनौँ, हामी खुलेर सेवा गर्न चाहन्छौँ भने त्यो दर्शन उहाँहरूसँग थियो। अनि त्यो दर्शनको निम्ति मण्डलीले निरन्तर प्रार्थना गरिराखेको थियो। हरेक हप्ता हामी शनिबारको प्रार्थनामा, आइतबारको प्रार्थनामा हरेकचोटि भेला हुँदाखेरि हामीले यो प्रार्थना गर्थ्यौँ कि परमेश्वर हामीलाई एउटा भवन दिनुहोस् भनेर। अनि 2018देखि होइन पास्टर, 2018को सेप्टेम्बरदेखि चाहिँ उहाँहरूले यो प्रार्थना सुरु गर्नुभएको थियो। अनि हामी सबैजना मण्डलीले चाहिँ त्यसरी प्रार्थना गर्दै थियो। 18, 19, 20, 21, 22, 23, 24, 25 आउँदै गयो। कति साल भयो? 7 इयर्स। 7 इयर्सको प्रार्थना थियो यो हलको लागि। अनि म यो हलमा जोडिएको 2022तिरको हो। अनि त्यतिखेर चाहिँ म एज अ प्रोफेसन चाहिँ इन्जिनियर हो। अनि म यहाँ आएर मास्टर्स गर्दै थिएँ। अनि त्यो बेलामा पास्टर बाले भन्नुभयो, हामीले यस्तो हलको प्लान गरेका छौँ, तिमीले एउटा 3D बनाइदियो भनेर। अनि हामीसँग केही पनि थिएन, तर हामीले के गर्यौँ, भिजन देख्यौँ। के देख्यौँ? दर्शन। परमेश्वरले दर्शन हालिदिनु भयो, त्यसलाई हामीले चित्र देख्न थाल्यौँ। अनि त्यो चित्रलाई चाहिँ मैले 3Dमा यसो बनाएर हामीले एउटा ड्राफ्ट बनाएर राखेको थियौँ। अनि त्यो ड्राफ्टको निम्ति चाहिँ हामी त्यो हेर्दै हामीले प्रार्थना गर्थ्यौँ त्यो समयमा। तर हामीसँग रिसोर्सेसहरू केही पनि थिएन, कहाँबाट जुट्छ हामीलाई थाहा थिएन। तर के थियो? प्रार्थना थियो अनि विश्वास थियो, निरन्तरको प्रार्थना थियो। अनि हुँदै गर्दाखेरि हामी सबैजना एकदमै साधारण व्यक्तिहरू हो। पास्टर बा पनि मार्केटमा काम गर्नुहुन्थ्यो एज अ मर्चेन्डाइजर, म काम गर्थेँ उहीमार्टमा एज अ ट्रली बोय। अनि हामीले सुरु गऱ्यौँ त्यो कामहरूलाई। हामीसँग केही पनि थिएन, रिसोर्सेस थिएन, आर्ट थिएन, केही थिएन, तर के थियो? विश्वास थियो। अनि हामीले चित्र देख्यौँ। पहिलो कुरा के देख्यौँ? भिजन परमेश्वरले दिनुभयो, हामीले त्यो चित्रलाई देख्न थाल्यौँ अनि प्रार्थना गर्न थाल्यौँ। प्रार्थना गर्दै जाँदाखेरि परमेश्वरले के गर्नुभयो? हरेक ढोकाहरू खोल्दै खोल्दै जानुभयो। पहिला असम्भव लाग्ने कुराहरू के हुन थाल्यो? सम्भव हुँदै आउन थाल्यो। अनि 2022को मिडतिर अथवा एन्डतिर होला हामीले त्यसरी 3D बनाएर त्यसको निम्ति प्रार्थना गर्न थालेको। अनि त्यो हुँदै गयो अनि लाइफ चल्दै थियो, तर हामी प्रार्थनालाई कन्टिन्यू नै गरिरहेका थियौँ। तर एक्कासी यो भिजनलाई चाहिँ अब के हुने भयो, यो दर्शन चाहिँ अब प्रकट हुने समय आयो 2024को एन्डतिर। अनि अचम्म प्रकारले थाहा छैन कहाँबाट जुट्यो, परमेश्वरले हरेक बाटोहरू चाहिँ खोलिदिनु भयो। पहिला असम्भव लाग्ने कुराहरू, फाइनेन्सियल कुराहरू सोच्दै नसकेको ठाउँबाट, अनि ब्याङ्कले पनि लोन दिन मानिराखेको थिएन, तर उनीहरूमाथि परमेश्वरले यो ग्रेस गर्नुभयो कि 5000 स्यालेरीभन्दा कम हुँदा पनि ब्याङ्कले लोनहरू दिएर सबै कुराहरू चाहिँ परमेश्वरले यस्तो ब्युटिफुल्ली जुटाउँदै आउनुभयो कि हाम्रो निम्ति हरेक जति खाँचो थियो त्यति चाहिँ परमेश्वरले पुरा गर्दै जानुभयो। त्यसरी उहाँले सबै कुराहरू जुट्दै गयो। अनि जब हलको पालो आयो, अनि हामीले लाइसेन्सहरू त बनायौँ, तर हलको लागि के चाहियो? ठाउँ चाहियो, भेन्यू चाहियो। भेन्यू खोज्दै थियौँ हामी, यति धेरै भौतारियौँ, कहीँ जाँदाखेरि हलको बिचमा पिल्लर छ, पिल्लर भएको बिचमा त सङ्गति गर्नु मिलेन, कहीँ लोकेसन एकदम टाढा छ। अनि हामी तर प्रार्थनामा के थियौँ, परमेश्वरले जुटाउनुहुन्छ, एकदम बेस्ट ठाउँमा बेस्ट कुरा जुटाउनुहुन्छ भन्ने हामीलाई त्यो विश्वास थियो। अनि परमेश्वरले यस्तो यस्तो बेस्ट ठाउँ जुटाउनु भयो कि मेट्रो स्टेसनको ट्याक्कै अगाडि छ, हामीलाई हिँडिराख्नु पनि पर्दैन र हल पनि बिचमा खाली पुरै क्लियर छ। हामीले चाहेको जस्तै, जस्तो हामीले भिजन पहिला देखेको थियो त्यस्तै नै हामीले पाएका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि काम सुरु गर्दै गर्दाखेरि पनि हरेक दिन, अब हामीले स्टार्ट गरेको मार्च 1बाट हो, र मार्च 1देखि आजको दिनसम्म एभ्री डे हामीले चाहिँ के गरेको छौँ, मिरेकललाई विटनेस गरेका छौँ। अनि यो हलको लागि पर स्क्वायर फिटको त्यो हामीलाई चाहिँ 135, 140 भन्दै थियो सुरुमा लिने बेलामा। अनि ओनरले चाहिँ ब्रोकरलाई अझै गाली गर्यो, किन भन्दाखेरि ब्रोकरले हामीलाई 125 भनेको थियो, तर ओनरले चाहिँ 135 भन्दै थियो पर स्क्वायर फिटको। अनि ओनरले ब्रोकरलाई के भन्यो भन्दा त्यो बाँकी 10-15 दिराम चाहिँ म तेरो कमिसनबाट काट्छु भन्दै थियो। तर जब पास्टर बाले कुरा गर्दै हुनुहुन्थ्यो ओनरसँग, ओनरको हृदयमा परमेश्वरले बोल्नुभयो अनि उहाँले भन्नुभयो कि म तिमीहरूलाई 110, 135बाट सिधै 110 पर स्क्वायर फिटमा दिन्छु भनेर। त्यो मिरेकल परमेश्वरले त्यहाँ गर्नुभयो। अनि ओनरले भन्नुभयो कि म तिमी उहाँलाई देख्दै पास्टर बालाई के भन्नुभयो, म तिमीलाई देख्दै गर्दाखेरि चाहिँ एकदम राम्रो मान्छे, असल मान्छे देख्छु, त्यस कारणले गर्दा मैले तिमीलाई यो छुट दिएको, परमेश्वरको ग्रेस त्यहाँनिर देखियो। त्यसरी हामीले यो स्टार्ट गऱ्यौँ। अनि अब रेनोभेसनको काम गर्ने बेला आयो। रेनोभेसनको काम गर्नलाई अब लिगल प्रोसेसहरू धेरै नै छ, किन भन्दा म्युनिसिपालिटीको एकदम स्ट्रिक्ट रेगुलेसनहरू छ। अनि त्यो रेगुलेसन अनुसार चल्यो भने हामीलाई धेरै नै खर्च लाग्ने थियो, तर पनि हामी लिगल प्रोसेसमा जाने, सबै रेगुलेसन अनुसारै चल्ने भन्ने हामीले त्यसरी प्लान गरेका थियौँ। तर गर्न खोज्दा पनि भइरहेको थिएन। अब हाम्रो त्यो पोर्टलमा त्यो नेम आइडी रेजिस्ट्रेसन गर्नलाई नै हामीलाई 2 हप्ताभन्दा बढी लाग्यो, तर पनि सम्भव भएन। कहिले के मिल्दैन, कहिले के मिल्दैन। अनि हामीले ओनरलाई आएर रिक्वेस्ट गऱ्यौँ कि यदि तपाईँहरूले हामीले त्यो ड्रइङहरू मगाइदिन सक्नुहुन्छ भने हामी रेनोभेसनको लागि दिन्थ्यौँ भनेर। तर ओनरले के भन्नुभयो भने आजसम्म यो बिल्डिङमा जति पनि अफिस छ कसैले पनि त्यस्तो त्यो पोर्टलमा गएर रेजिस्टर गरेर त्यसरी गर्नु परेको छैन।
He's local also.
अनि यो बिल्डिङको ओनर चाहिँ यहीँको लोकल हुनुहुन्छ। उहाँले के भन्नुभयो भने बिजनेस तेरो, प्रफिट तेरो, प्रब्लम आयो भने मलाई भन, जे पनि प्रब्लम आउँछ म ह्यान्डल गर्छु भनेर हामीलाई अस्योरेन्स दिनुभयो। अनि हामीले त्यसरी यो कामलाई सुरु गऱ्यौँ। अनि हामीले यसको लागि कन्ट्र्याक्टरहरू पनि खोज्दै थियौँ, तर सबैले हाम्रो जुन बजेट थियो त्योभन्दा माथिको प्राइस भन्दै हुनुहुन्थ्यो। तर ओनरले के भन्यो, मसँग मेरै बिल्डिङको कन्ट्र्याक्टर छ, त्यसैलाई नै चला तैँले, अनि त्यसले चाहिँ सस्तोमा तँलाई काम गरिदिन्छ। अनि हामीले त्यो मान्छेलाई कन्ट्याक्ट गऱ्यौँ। सुरुको 2-4 दिन कन्ट्याक्ट भएन, तर हामी गरिबस्यौँ। तर उसले के भन्यो भन्दाखेरि मेरो अन्त पनि काम थियो, तर तिमीहरूले कल गरिराखेको कारणले चाहिँ मैले रेस्पोन्ड गरेँ भनेर ऊ यहाँ आयो, हेऱ्यो। अनि हेर्दै गर्दाखेरि हामीले अराउन्ड यसको लागि 50को चाहिँ बजेट राखेको थियौँ, तर अनि कुरा गर्दै जाँदा उसले चाहिँ यो हलको लागि 40मा अग्री गर्यो। 40मा पनि डिस्काउन्ट दिएर अझ हामीले त्योभन्दा अझै सस्तोमा पायौँ यसको लागि। त्यो ग्रेस त्यहाँनिर देख्यो। अनि त्यो ओनर, त्यो कन्ट्र्याक्टर यहाँ आएर जसरी रेनोभेसन गर्दै थियो, अनि उसले भन्यो कि पास्टर बालाई मलाई थाहा छैन, तर उहाँलाई भेट्दै गर्दाखेरि चाहिँ त्यो ग्रेसलाई चाहिँ त्यो व्यक्तिले पनि देख्यो। अनि उसले भन्छ कि यो मलाई घाटा नै लाग्छ यो काममा, मलाई थाहा छैन मैले कसरी त्यति सस्तोमा चाहिँ अग्री गरेँ तिमीहरूसँग, अग्रिमेन्ट त भइसकेको थियो। अनि उसले भनेको अब अग्रिमेन्ट भएपछि मैले त्यतिमा गर्नु नै पर्छ, तर मलाई थाहा छैन मैले किन यति सस्तोमा यो भने, किन बोलेँ, मलाई चाहिँ घाटा लाग्नेवाला छ, तर पनि म गरिदिन्छु भनेर उसले यस्तो बेस्ट काम गरिदियो। अनि हामीले केही रकम थपेर पनि दियौँ उहाँलाई, तर काम एकदमै हामीले चाहे जस्तो र ठिक समयमा परमेश्वरले सबै कुराहरू मिलाउँदै ल्याउनु भयो। अनि त्यस पछाडि हरेक कुरामा, रेनोभेसनको कुरामा, फर्निचर किन्ने कुरामा, हरेक कुरामा चाहिँ परमेश्वरले डे बाई डे हामीले चाहिँ त्यो उहाँको ग्रेसलाई प्रशस्त मात्रामा खुला रूपमा चाहिँ प्रकट गरिदिनु हाम्रो बिचमा। अनि हामी भिडियोमा पनि हेर्नेछौँ कसरी यो कुराहरू हुँदै थियो भनेर। त्यो समय भिडियोलाई हरेक परिस्थितिमा परमेश्वरले काम गर्नुहुन्छ। अनि त्यो मिरेकल, त्यो ग्रेसलाई चाहिँ हामीले मात्र होइन, हामीसँग हुनेहरू सबैले विटनेस गर्न पाउँदो रहेछ। जस्तो त्यो ओनरले के भन्नुभयो, त्यो ग्रेसलाई देख्नुभयो र उहाँले के गर्नुभयो, हामीलाई सस्तोमा दिनुभयो। त्यो कन्ट्र्याक्टरले के गर्यो, परमेश्वरको ग्रेसलाई देख्यो हाम्रो जीवनमा र के गर्यो, हामीलाई सस्तोमा सबै कामहरू गरिदियो। अनि हामीले जुन बजेट परमेश्वरले हाम्रो निम्ति अलाउ गर्नुभएको थियो त्यतिमा हाम्रो सबै कामहरू भएर यो बेस्ट हल हामीले पाएका छौँ। तपाईँहरूलाई लाग्न सक्छ यो हल सानो होला, तर हाम्रो लागि चाहिँ एकदमै ग्रान्ड, एकदमै ठुलो छ। अनि हामी आशा गर्छौँ परमेश्वरले अझ हामीलाई ठुलो ठाउँहरूमा लानुहुनेछ। बन्द गरेको भिडियोहरू। अनि भन्दै गर्दा हामीले आजसम्म यस्तो कामहरू कहिले पनि गरेको छैनौँ। म एज अ प्रोफेसनल इन्जिनियर भए पनि अब मैले यस्तो कामहरूमा कहिले हात हालेको थिइनँ। अनि अरू त हामी खासै यो थाहै छैन केही कुराहरू। सामान किन्न जाँदा पनि हामीलाई के किन्ने थाहा छैन, कसरी गर्ने पनि थाहा छैन। हामीले कन्सल्ट पनि धेरैजनासँग गरेको छैनौँ। तर पनि हरेक कुराहरू चाहिँ ठिक समयमा सबै कुरा मिल्दै मिल्दै आयो। परमेश्वरले कहाँबाट मानिसहरू जुटाउनु भयो, कहाँबाट रकम जुटाउनु भयो हामीलाई थाहा छैन, तर सबै कुराहरू मिल्दै आयो। परमेश्वरलाई जोरदार महिमाको ताली दिनेछौँ समय। अनि बाँकी कुराहरू जति पनि छ पास्टर बाले पछि पनि भन्नुहुनेछ र यो समयमा पास्टर बालाई वचनको निम्ति अगाडि बोलाउनेछ र हामी सबैजना खडा भएर पास्टर बालाई अनि वचनलाई यस समयमा अनर गर्नेछौँ।